महासंघ नेपाल बाँके शाखाका उपाध्यक्ष सचिवज्यू, पूर्व उपाध्यक्षज्यू, बास नेपालका केन्द्रीय अध्यक्षज्यू, महिला जागृति सेलका अध्यक्षज्यू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिले यो गरिमामय कार्यक्रममा आमन्त्रण गरेर केही कुराहरू राख्ने अवसर प्रदान गर्ने दिदीबहिनी समाज बाँकेको टिमलाई म धन्यवाद दिन्छु र यो साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। आउँदै गरेको विजयादशमी, दीपावली, छठ लगायतका चाडपर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्दछु। अघि धेरै पूर्ववक्ताहरूले दिदीबहिनी समाजको बारेमा धेरै कुराहरू भन्नुभयो। हामी सबैलाई दिदीबहिनी समाजले गरेका कामहरूको बारेमा जानकारी छ। खास गरी गैर सरकारी संस्थाहरूको बारेमा धेरै खालका भ्रमहरू समाजमा छन्। गैर सरकारी संस्थाहरूको बारेमा ती भ्रमहरूलाई हामीले चिर्नुपर्छ जस्तो मलाई लाग्छ। संस्था बनायो भने पैसा आउँछ, वैदेशिक सहायता आउँछ, पालिकाहरूले सहयोग गर्छन्, धेरै ठाउँबाट स्रोत आउँछ, गुजारा चल्छ भनेर संस्थाहरू पनि धेरै व्यक्तिहरूले चलाइरहेको, खोलिरहेको स्थिति छ। संस्था खोल्ने बित्तिकै पैसा आउने भएको भए सबैले त्यही गर्थे होला। त्यो भ्रम हामीले तोड्नुपर्छ। र संस्था खोल्दाखेरि तिनवटा कुरा हामीले सधैँ दिमागमा राख्नुपर्छ। संस्थाको तिनवटा पृष्ठभूमि, संस्थाको मान्यता हुन्छ संसारभर। एउटा गैर धार्मिक, धर्मको प्रचार गर्न पाइँदैन। कुनै पनि धर्मलाई प्रवर्धन गर्ने, एउटा धर्मलाई प्रोत्साहन गर्ने, अर्को धर्मलाई हतोत्साहित गर्ने कामहरू गर्नु हुँदैन। दोस्रो भनेको गैर राजनीतिक हुनुपर्छ। संस्थाहरूमा राजनीति गर्न पाइँदैन, गैर राजनीतिक हुनुहुन्छ, राजनीतिबाट यसलाई टाढा राख्नुपर्छ। तेस्रो भनेको यो गैर नाफामूलक, नाफा कमाउन पाइँदैन, नाफा बाँड्न पाइँदैन। यो तिनवटा कुरा हामीले बुझ्न जरुरी छ। र संस्था दुई किसिमले चल्छ। एउटा चन्दा उठाएर, सहयोग सङ्कलन उठाएर, मुठी दान गरेर संस्थाहरू चल्छ भने अर्को भनेको विभिन्न सहायताहरू लिएर, वैदेशिक सहायता, नेपाल सरकारको सहायता र अन्य सहायताहरू, तीन प्रकारका सहायताहरू लिएर संस्थाहरू सञ्चालित हुन्छ। संस्था दुई प्रकारको हुन्छ। तर हामीलाई विभिन्न संस्थाहरूसँगै हामी जस्तो सामाजिक संस्थाहरूलाई पनि दाँच्ने काम हुन्छ। गैर सरकारी संस्था दर्ता ऐन 2034 बमोजिम सबै दर्ता हुन्छन्। मठ मन्दिर सञ्चालन गर्ने मन्दिर समिति पनि यसै अन्तर्गत दर्ता हुन्छन्, मस्जिद चलाउने, चर्च चलाउने पनि यसै अन्तर्गत दर्ता हुन्छन्, होइन? अनि विभिन्न व्यावसायिक संस्थाहरू पनि यही ऐन अन्तर्गत सञ्चालन हुने भएको कारणले गर्दाखेरि सबै संस्थाहरूलाई एउटै डालोमा हालेर हेरिन्छ, त्यसो होइन। सामाजिक संस्थाहरू फरक छन्। यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ। र यो पृष्ठभूमिमा खास गरी यसको मुख्य हामीले पृष्ठभूमि इतिहास हेर्ने हो भने सामाजिक सेवा गर्नका लागि संस्थाहरू खोल्ने हो। हामीले हेऱ्यौँ भने जस्तै रेड क्रस, नेपालमा अब गुठीहरू, होइन, यो चर्का फाउन्डेसनहरू, यस्तो यस्तो संस्थाहरूबाट नेपालमा सामाजिक सङ्घ संस्थाहरूको सुरुवात भएको पाइन्छ। खास गरी दीनदुखी, गरिब, असहायहरूलाई सहयोग गर्ने, विभिन्न दैवी प्रकोपहरू आउँदाखेरि, प्राकृतिक विपदहरू आउँदाखेरि सहायता गर्ने भनेर संस्थाहरू स्थापना भएको हो। बिस्तारै सामाजिक सेवा सँगसँगै अधिकारका पक्षमा पनि काम गर्ने, आम नागरिकहरूको अधिकारलाई पनि प्रवर्धन गर्ने भन्ने उद्देश्यले काम गर्ने गरी संस्थाहरू स्थापना हुन थाल्यो र विभिन्न संस्थाहरूले आफ्ना आफ्ना उद्देश्यहरू राखेर संस्थाहरू स्थापना हुँदै हुँदै क्रममा अहिले यहाँसम्म पुगेको छ। अब बाँकेको कुरा गर्दाखेरि बाँकेको सबैभन्दा पुरानो गैर सरकारी संस्था चलाएको हाम्रो मिना आन्टी यहाँ हुनुहुन्छ। नारी विकास केन्द्र पुरानो संस्था मध्येको एउटा संस्था हो। बाँकेमा अहिले करिब करिब 2000 जति गैर सरकारी संस्थाहरू छन् दर्ताको हिसाबले। हरेक वर्ष दर्ताको आँकडा हामीले हेर्ने हो भने 100-150 नयाँ संस्थाहरू स्थापना भइरहेछन्। अझ अहिले स्थानीय सरकार भइसकेपछि त वडा अध्यक्षका मान्छेका पनि संस्था छन्, पालिकाका प्रमुखका पनि संस्था छन्। त्यसरी संस्थाहरू खुल्ने खुलाउने क्रमहरू जारी छ। संस्थाको सङ्ख्या बढिरहेछ। यसको जन्मदर बढी छ, यसको मृत्युदर पनि त्यही किसिमले बढोत्तरी भइरहेछ। यसको जन्मभन्दा मृत्यु बढी छ, अझ यसको हुर्किने सङ्ख्या भने कम छ। हुर्किने सङ्ख्या भने नवीकरण, नवीकरणको सङ्ख्या हेर्ने हो भने बाँकेमा वार्षिक 100देखि 200 संस्था मात्रै नवीकरण हुँदो रहेछ। जबकि हाम्रो दर्ता हुने संस्थाको सङ्ख्या 150 पुग्छ वर्षमा, तर नवीकरण हुने 2000को सङ्ख्यामा भएको संस्थाहरूमा 200ले मात्रै नवीकरण गर्छन् भने संस्था चलाउनु त्यति सजिलो छैन, गाह्रो कुरा छ। त्यसका बावजुद पनि यहाँ धेरै संस्थाहरू, दिदीबहिनी समाज जस्ता संस्थाहरू सञ्चालन भइरहेका छन्। यो क्रममा एउटै मात्र क्षेत्र हो जुन क्षेत्रले सरकारलाई आपद विपद पर्दाखेरि अग्रपन्थीमा आउँछ। अब अहिले हामी एकदम कठिन परिस्थितिबाट गुज्रिरहेका थियौँ। अब संस्थाहरू रहने कि नरहने भन्ने स्थिति थियो। नेपाल सरकारले एउटा अध्यादेश ल्याएको, के अरे एउटा अध्यादेश ल्याएको थियो एकीकृत ऐन ल्याउनका लागि, समाज कल्याण ऐन, गैर दर्ता ऐन र राष्ट्रिय निर्देशन ऐन, यी तिनटै ऐनलाई विस्थापित गर्ने गरी एउटा ऐन ल्याउँदै थियो। त्यो ऐन आएको भए हामी जस्तो संस्थाहरू सञ्चालन हुन एकदमै गाह्रो थियो। तर अब यो आन्दोलनको क्रममा त्यो सबै कुरा अब हराएर गयो। अब हामी फेरि पुरानै ऐन अन्तर्गत हामी सञ्चालन हुन्छौँ। कुनै बेला नयाँ ऐन आउला, नयाँ ऐनको लागि गैर संस्था महासङ्घले आवाज उठाइरहेछ, तर यस्तो निरङ्कुश ऐनको विपक्षमा हामी थियौँ। त्यस्तो क्रममा यो देशलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने भनेको फेरि गैर सरकारी क्षेत्र नै हो। चाहे भूकम्पको कुरा गरौँ, कोभिडको कुरा गरौँ अथवा यही जेनजी आन्दोलनको कुरा गरौँ। जेनजी आन्दोलनमै पनि होला केही विवादित संस्थाहरूको नाम पनि आइरहेछ, तथापि यो जेनजी आन्दोलनमा त्यो आन्दोलनकै दिनमा पनि पानी बाँड्ने फेरि संस्थाहरू नै थिए। काठमाडौँमा जेनजी आन्दोलनको क्रममा ज्यान गुमाउने व्यक्तिहरूको लास व्यवस्थापन गर्ने काम पनि संस्थाहरूले नै गरे। रगतहरूको व्यवस्थापन गर्ने, खानपिनको व्यवस्थापन गर्ने काम पनि संस्थाहरूले नै गरिरहेछन्। त्यसैले संस्था जहिले पनि अप्ठ्यारो परिस्थितिमा संस्था अगाडि छ। अहिले हामीलाई एकदमै याद छ, परिस्थिति राम्रो भएको बेला हामी तत्कालीन सरकारका धेरै मन्त्रीहरूलाई हामीले भेटेका थियौँ कि गैर संस्थाको सवालमा कुराकानी गर्न। स्वयं सञ्चार मन्त्रीलाई पनि हामीले भेटेका थियौँ। त्यतिखेर उहाँहरूको व्यवहार गैर सरकारी संस्थाको विपरीत थियो। हामीले सभामुखलाई भेट्यौँ, सञ्चार मन्त्रीलाई भेट्यौँ, बधाई पनि दिनुभयो उहाँहरूले, तर उहाँहरूले प्रष्ट रूपमा हामी गैर सरकारी संस्थाहरूको पक्षमा छैनौँ भन्ने नै थियो। तर जब अप्ठ्यारो पर्यो, नेताहरूलाई बचाउनका लागि, मन्त्रीहरूलाई बचाउनका लागि सेनाले हेलिकप्टरमा उद्धार गर्नु पर्यो। हेलिकप्टरमा उद्धार गरिसकेपछि गैर संस्था महासङ्घ नेपालको केन्द्रीय अध्यक्षलाई तिनै नेताहरूले फोन गरेर अलिकति तपाईँहरूले पहल गरिदिनु पर्यो, अवस्था अलिकति सामान्य बनाइदिनु पर्यो भनेर भन्नु। जब जब अप्ठ्यारो सजिलो हुन्छ त्यतिखेर सबैभन्दा तगारो गैर सरकारी संस्था हुने, अनि अवस्था बिग्रिएपछि त्यतिखेर गैर सरकारी संस्था चाहिने। अहिले जेनजीहरूसँग संवाद गराइदिनु पर्यो, वार्ता गराइदिनु पर्यो, अवस्था सामान्य बनाउनु पर्यो, अब संविधानलाई खारेज गर्ने स्थिति आयो, संविधानलाई जोगाइदिनु पर्यो, संसद विघटन हुनबाट रोक्नका लागि नागरिक समाजले पहल गरिदिनु पर्यो भनेर नेताहरूका फोनहरू आइरहेको हामीले महसुस गरेका छौँ। जबकि अवस्था हाम्रो प्रतिकूल हुँदाखेरि, हामीहरू संस्थाहरू बाँच्ने कि नबाँच्ने भन्ने परिस्थिति हुँदाखेरि हाम्रो फोन, हाम्रो नेतृत्वको फोन नेताहरूले उठाइरहेका थिएनन्। अब उनीहरूलाई अप्ठ्यारो पर्दाखेरि हामीले संवाद गरिरहेछौँ र अप्ठ्यारो परिस्थितिमा जहिले पनि गैर सरकारी संस्थाहरू अग्रपन्थीमा छन्। र अर्को, कमाएर दुःख गरेर यो देशलाई दिने भनेको एउटै क्षेत्र सामाजिक संस्थाहरू, गैर सरकारी क्षेत्र हो, अरू कसैले पनि दिँदैन। यो देशमा वैदेशिक सहायता नेपाल सरकारले ल्याउँछ, त्यो कन्डिसन सहितको, शर्त सहितको सहयोग हो। कतिपय त ऋण हो, त्यो ऋण हामी जनताहरूले बोक्ने हो, तर गैर सरकारी क्षेत्रले, अन्तर्राष्ट्रिय गैर सरकारी क्षेत्रले बिना कन्डिसन फिर्ता नगर्ने गरी र कुनै पनि शर्त बिनाको सहयोग नेपालमा भित्राउँछ। ठुलो मात्रामा सरकार, टोटल हाम्रो देशको बजेटको ठुलो मात्रामा सहयोग हामीले भित्राउँछौँ, जुन यो देशमै खर्च गर्ने हो। यो देशमा रोजगारीको सिर्जना गरेको छ, यो देशमा सरकारलाई चलाउनका लागि सहयोग गरेको छ, सरकारका नीति नियमलाई अक्षरशः पालनका लागि मद्दत गरेको छ, अधिकार प्रवर्धनमा गैर सरकारी क्षेत्रले मद्दत गरेको छ, कर्तव्य वहन गर्नका लागि मद्दत गरेको छ। तर यो गैर सरकारी क्षेत्र जहिले पनि उपेक्षा हुँदै आएको छ। हामी सबैले बुझ्नुपर्ने, हाम्रो विधानमा पनि के लेखा हुन्छ भने संस्था चल्न नसकेको खण्डमा, संस्था बन्द हुन थालेको खण्डमा संस्थाको सम्पूर्ण जायज यथा पहिले चाहिँ श्री 5 को सरकार लेखा हुन्थ्यो, अहिले नेपाल सरकारको हुनेछ भनेर लेखा हुन्छ। हाम्रो संस्था सञ्चालन हुन सकेन भने त्यो सबै संस्थाको जायज यथा सम्पत्ति नेपाल सरकारको नाममा हुन्छ। त्यस्तो अरू कुरा कसैले पनि गर्दैन, न व्यापारीले गर्छन्, न उद्योग व्यवसायले गर्छन्, न कुनै अरू क्षेत्रले गर्छन्। त्यो हामीले मात्रै गर्ने हो। हामीलाई उदाहरणको रूपमा हाम्रो नारी विकास केन्द्रको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, महिला जागृति सेलको अध्यक्षज्यू यहाँ हुनुहुन्छ। नारी विकास केन्द्रको भवन बनाउनु भयो उहाँहरूले, चन्दा उठाएर धेरै ठाउँमा दुःख गरेर उहाँहरूले भवन बनाउनु भयो। देश सङ्कटमा जाँदाखेरि, देशमा सङ्कटकाल घोषणा भएको बेला त्यही एउटा संस्थाले सशस्त्रलाई शान्ति सुरक्षाका लागि त्यो भवन सुम्पियो। मिना श्रेष्ठज्यू नेपाल फर्केपछि उहाँले संस्थालाई नवीकरण गर्नुभयो, त्यो उहाँहरूको नाममा आयो।
जब देशमा कोभिड आयो, कोभिड आउँदाखेरि कोभिडको आइसोलेसन सेन्टर त्यही संस्थाको कार्यालय बन्यो र अहिले त्यो संस्थामा उहाँहरू, त्यो कार्यालयमा उहाँहरू बस्नु भएको छ। महिला जागृति सेल एकदमै पुरानो संस्था, उहाँहरूले कहीँबाट सहयोग लिनुहुन्न। उहाँहरूले दिदीबहिनीहरूको मुद्दाहरू हेर्नुहुन्छ, हिंसाका मुद्दाहरू हेर्नुहुन्छ, विभिन्न खालका उसमा चाहिँ उहाँहरूले सहजीकरण गर्दै आउनु भएको छ। उहाँहरूको अफिस त्यहाँ छ। अहिले त्यो संस्थाको भवन मैले भने एकपटक त्यसले त्यो संस्थाको कार्यालय सशस्त्र प्रहरीका लागि काम लाग्यो, एकपटक मान्छेहरूलाई बचाउनका लागि आइसोलेसन भएर काम गर्यो। अहिले त्यो दुईवटा संस्थाका लागि पनि काम गरिरहेछ, सँगै त्यहाँ विभिन्न खालका तालिमहरू सञ्चालन गर्नका लागि पनि त्यसले मद्दत गरेको छ। मैले सुन्दै गरेको जानकारी प्राप्त गरे अनुसार त्यो व्यावसायिक संस्थाहरूको छाता सङ्गठनको पनि त्यो भवन बनेको छ भन्ने मैले सुनेको छु। त्यहाँ व्यावसायिक संस्थाहरूको कार्यालय त्यहाँ राख्न मिल्ने हो कि होइन, त्यो छलफलको विषय बन्ला। उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूले बोल्नुहोला। मैले भन्न खोजेको कुरा के हो भने यसरी अप्ठ्यारो पर्दा, सङ्कट पर्दाखेरि सहयोग गर्ने भनेको गैर सरकारी क्षेत्र मात्रै हो। तर सरकारको जहिले पनि यो उपेक्षाको क्षेत्र बन्दै आइरहेको छ। यसतर्फ सम्बन्धित निकायको हामी ध्यान केन्द्रित गर्छौँ र यस्तो अवस्थामा, यो कठिन परिस्थितिमा कमै संस्थाहरू मात्रै सञ्चालन छन्। अझ अहिले त अन्तर्राष्ट्रिय दात्री सहयोग एकदम घटेर गएको छ। अहिले नयाँ नयाँ कुराहरू आइरहेछ, संस्थाहरूको विशिष्टीकृत सेवाको कुरा आइरहेको छ, संस्थामा बस्ने मान्छेहरू गैर राजनीतिक छन् कि छैनन् भन्ने कुराहरू आइरहेको छ, यो गैर धार्मिक छ कि छैन भन्ने कुरा आइरहेको छ। जसरी हामीले आइएसओ भन्छौँ नि, हामीले कुनै सामानहरू यो आइएसओ प्रमाणित होइन भन्छौँ हामीले, आइएसओ के के भनेर त्यो प्रमाणीकरण गर्ने, जसरी अहिले संस्थाहरूको पनि अब यो क्वालिटी युक्त संस्था हो कि होइन, क्षमता भएको संस्था हो कि होइन, यो कुन क्षेत्रमा काम गर्ने संस्था हो भनेर त्यसको मापन गर्ने अवधारणा पनि आइरहेको छ। त्यसैले अब सबै संस्थाहरूले आफूलाई एकपटक आत्मसमीक्षा गर्नुपर्ने अवस्था छ र त्यो सँगसँगै यस्तो परिस्थितिमा दिदीबहिनी समाज यो विशेष गरी महिलाहरूको सशक्तिकरण, महिलाहरूलाई अगाडि बढाउनका लागि काम गर्दै आइरहेको छ। यसले चाहे जाजरकोटको भूकम्पको कुरा होस् अथवा बिरामी भएर छटपटाइरहेका व्यक्तिहरूलाई रगत दिने कुराहरूमा रक्तदान कार्यक्रम गर्ने कुराहरू होस् अथवा विभिन्न दिवसहरू मनाउने कुराहरू होस्, यसले सहकार्य समन्वय गर्दै आइरहेको छ र महिलाहरूको क्षमता अभिवृद्धि सिपमूलक तालिमहरू प्रदान गरेर होला, क्षमता अभिवृद्धिमूलक तालिमहरू प्रदान गरेर होला, यसले आफ्नो उपस्थिति जनाइरहेको छ। संस्था चलाउनु त्यति सजिलो छैन। संस्थामा आउने जाने क्रम जारी हुन्छ। मैले भने नि, संस्थाप्रति मान्छेको दृष्टिकोण फरक फरक छ, मान्छेहरू विभिन्न स्वार्थले आउने जाने क्रम जारी रहन्छ। तर हामी यसमा आत्तिनु हुँदैन। संस्थामा एउटा मान्छे जान्छ, अर्को मान्छे आउँछ, एउटा मान्छे निष्क्रिय हुन्छ, अर्को मान्छे सक्रिय हुन्छ। यो चलिरहने प्रक्रिया हो, किनभने यो सामाजिक काम हो, यो व्यवसाय काम होइन। यहाँ धेरै मान्छेको स्वार्थहरू नमिल्न सक्छ। त्यसैले यो संस्थामा विभिन्न खालका चुनौतीहरू, अप्ठ्याराहरू आउलान्। ती अप्ठ्यारा चुनौतीहरूलाई पार गर्दै अगाडि जानका लागि म शुभकामना दिन्छु। र यो दिदीबहिनी समाजले नियमित रूपमा आफ्नो कामहरू पनि अगाडि बढाइरहेको छ, सँगसँगै यसले ससानो सहयोग पनि प्राप्त गरिरहेछ। यो आर्थिक वर्षमा हाम्रो माननीय आजको कार्यक्रमका प्रमुख अतिथिज्यूले यो संस्थालाई कार्यक्रम सञ्चालन गर्नको लागि 5 लाखको बजेट उहाँले विनियोजन गरिदिनु भएको छ। उहाँले अघिल्लो वर्ष साधारण सभामा गरेको प्रतिबद्धता बमोजिम उहाँले एउटा कार्यक्रम सञ्चालनको लागि नियमानुसार कार्यक्रम सञ्चालन गर्नका लागि उहाँले प्रक्रियागत रूपमा यो कार्यक्रम सञ्चालन गर्नका लागि दिदीबहिनी समाजको लागि एउटा अवसर प्रदान गर्नुभएको छ। त्यसको लागि उहाँलाई एउटा ताली बजाएर धन्यवाद दिनका लागि म अनुरोध गर्दछु। र अन्तमा पुनः यो संस्थाको प्रगति समृद्धिको शुभकामना व्यक्त गर्दै मेरो लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।